पन्धक थाक्पुङ जाइत खाडी तथा ढाका कपडा उद्योग, दमाई 1, रबि स्टेण्ड, झापा। आफ्नो सिप आफ्नै कलाको सान, आफ्नो गौरवता आफ्नै पहिचान, खाडी ब्रान्डेड। र यहाँहरूले खाडीको ब्रान्डेड कपडाहरू यहाँ उपलब्ध हुनेछ। यहाँहरू आएर लिन सक्नुहुनेछ। यो रवि टेक्स स्ट्यान्ड हो। र हाम्रो टटबहादुर पन्धकज्यूले धेरैवटा उहाँलाई सम्मान पनि गरिसकेको छ, सम्मान प्राप्त गरिसक्नु भएको छ। र यहाँहरूले पनि यहाँ आएर खाडीको कपडाहरू सर्वसुलभ मूल्यमा यहाँहरूले पाउन सक्नुहुनेछ। ल, मैले यहाँ एडभर्टाइज गरिदिँदैछु कि आज मात्रै मौका पाइएर। र यहाँहरूले खाडीको शुद्ध मूल्यमा उत्पादन गरेको कपडा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र यहाँबाट उत्पादन भएको कपडाहरू एकदम ब्रान्डेड हुनुहुन्छ। र यहाँ हाम्रो टटबहादुर पन्धकज्यू यहाँ आफै लागिरहनु भएको छ।
अहिले यहाँ
र यहाँ मिसिन चल्दैछ।
हाम्रो लोकल मार्केटमा पुगेको छैन।
मिसिन कसरी चल्छ त्यो पनि म यहाँहरूलाई देखाउनेछु।
अर्ग्यानिक खाने कपडा, कोट, प्यान्ट, सर्ट सबै छ।
र मिसिन
यो अहिले कोटको कपडा बुन्ने गरेको हो।
यसरी यहाँ आफ्नो सिपलाई बचाएर राख्नुभएको छ। र यहाँलाई म एउटा प्रश्न गर्नु पर्यो पन्धक सर, यहाँले यो उत्पादन गर्नका लागि कति वर्ष भइसक्यो यहाँले सञ्चालन गर्नुभएको?
अब त्यो चाहिँ तपाईँले हिसाब गर्दा हुन्छ, म 2033 सालदेखि हो, अब कति भयो, 40, 42, 43 वर्ष भइसकेको हो। म आजभन्दा अगाडि चाहिँ 6-7 वर्ष अगाडि चाहिँ म काठमाडौँमा थिएँ होइन।
हजुर।
काठमाडौँमा म जर्मनी संस्थामा काम गर्नुभन्दा अगाडि 45 साल 46 सालतिर यहीँ झापा मोरङ नै म मास्टरै काम गर्थेँ। म डाइङ धागो रङ्गाउने काम गर्थेँ।
हजुर।
पछि चाहिँ एउटा राम्रो संस्थामा सम्पर्क भएको चाहिँ काठमाडौँ एनजिओ हो, नेचर भन्ने छ होइन।
हजुर।
त्यसमा 16 वर्ष पुरा मास्टर काम गरेर सुपरभाइजर काम गरेर म यहाँ सामाजिक धार्मिकमा आएको। फेरि यहाँ धार्मिक साथीभाइहरू सङ्कल्पहरूले, डिबी लिङ्गदमहरूले, यहाँ धार्मिकहरूले होइन यो आफ्नो सिप मुन्धुममा यो आधारित भएको चिज तपाईँको कलालाई त्यो राख्नुपर्छ भनेर माथि गुरुज्यूले पनि होइन, गुरुआमाहरूले पनि हाम्रो यो थक्पुङ थाक्पे खिसिङ खेबी भनेको तान बुन्ने सृष्टि हाम्रोबाट भएको, मुन्धुमबाट भएको, यो चाहिँ गर्नुपर्छ, माङ्सेबुङमा पनि सिप सिकाउनुपर्छ, कमसेकम 251जना 52जना महिलाहरू सिप दिनुपर्छ भन्ने खालको कुराकानी भयो।
हजुर।
अनि हामीले ल त भनेर चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्ष डक्टर थेगिम, प्रमुख सचिव सङ्कल्प लिङ्देन, अनि त्यहाँको सदस्य हाम्रो दिलीप जबेगु र अनि डक्टर सिंह थेगिमको छोरी रसा हुने, यी 4 5 6 7 जना र बिना जबेगु भनेर शेर सदस्य बनेर सबैले संयुक्त लगानी गरेर उद्योग उहाँहरूले खोल्नुभएको हो। ल उहाँहरूको लगानीमा म चाहिँ प्रोपाइटर अथवा म चाहिँ त्यहाँको मास्टर डाइरेक्टर मात्रै हो।
हजुर।
तर उहाँहरूले 6-7 वर्ष चलाउनु भयो। त्यस पछाडि विभिन्न कारणले नभ्याएको कारणले गर्दाखेरि लु तपाईँले सबै किनेर लिनुहोस्, हामी तपाईँलाई जिम्मा दिन्छौँ भन्नुभयो। अहिले मैले लिएको 3 वर्ष भयो र राम्रो चलिराखेको छ।
हजुर।
हाम्रो यो उत्पादन गरेको कपडालाई यहाँको यो लोकल मार्केटमा पुगिराखेको छैन।
ल, धेरै धेरै धन्यवाद यहाँले। र आज म यहाँहरू बिच उहाँ उद्योगकर्तासँग नै मैले कुरा गरेको छु र यहाँहरूले लिन चाहे यहाँ सम्पूर्ण आफूले चाहे जस्तो सिपमा बुनिएको कपडाहरू यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँ बर्कीहरू पनि बन्दो रहेछ। र धेरै धेरै धन्यवाद। रिद्धि सिद्धि प्राप्ति होस्। आफ्नो कला र संस्कृतिलाई, यो एउटा आफ्नो कल्चरलाई सधैँ यहाँहरू जस्तो व्यक्तित्वहरूले अगाडि बढाइरहनुहोस्, हाम्रो पनि शुभकामना।
हस्, हजुरले यति अब प्रचार प्रसार गरिदिनु भएको, एडभर्टाइज गरिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। यो अझै पनि म के भन्न चाहन्छु भने हाम्रो स्थानीय नेपाली अथवा विशेष विशेष गरेर आदिवासी जनजातिहरूले यो मौलिक वेशभूषा हो, ट्रेडिसनल वेशभूषाहरूलाई चाहिँ अझै महत्त्वको साथ लिएर चाहिँ हामीले यो लाउनुपर्छ, वेशभूषा बोकेर परिवेश जानुपर्छ।
आफ्नैले विशेष दिनुपर्छ भन्ने उहाँहरूको ध्यान आकर्षण जाओस् होइन। र सबैले यो हाम्रो के चाहिँ किराँती वेशभूषालाई चाहिँ महत्त्व दिउँ भन्ने म जनमानसमा समाचार दिन चाहन्छु अथवा जानकारी गराउन चाहन्छु।
हजुर,
हस्, धन्यवाद।
हवस्, धन्यवाद। यो हजुरले बुन्दै गरेको अहिले यो कोटको कपडा होइन त?
कोटको कपडा, खाली कोटको कपडा
खाडी कोटको एकपल्ट धोयो भने यो झन् बाकुलो भएर जान्छ।
एकदम राम्रो हुन्छ, कलर चेन्ज भएर आउँछ। त्यो ढाका हो।
हजुर,
र तल खदा कपडा बुन्दैछ। तल लास्टमा चाहिँ त्यो कार्यक्रममा सम्मान अतिथिहरूले सम्मान गर्नको लागि खदा कपडा बुन्दैछ। यहाँ चाहिँ उलन मन्दिरे सल पुरानो मैले 20 वर्ष अगाडि के चाहिँ बुनेको थिएँ, अहिले यहाँ आएर मेरोमा तयार गरेको एकदम चलेको सल पिस हो त्यो मन्दिरको, अहिले एकदमै।
ल धन्यवाद सर, पन्धक सरलाई धेरै धेरै धन्यवाद।
हस्।
यहाँ सल बुनिँदैछ। हातको कला र सिपलाई कहिले मर्न दिनु हुँदैन। यही हाम्रो एउटा पहिचान हो। हाम्रो पुर्खाहरूले ल्याएको सिपलाई अगाडि बढाउनु हुँदैछ। यो काम सधैँ सफल रहोस्। र यहाँ खदा पनि बनिँदैछ। यहाँ खदा पनि यहाँहरूलाई यदि चाहिन्छ भने यो एकदमै लामो लामो हुन्छ, 1 मिटर भन्दा पनि लामो। यसमा छाप पनि मारिएको हुन्छ र यहाँहरूले लिन सक्नुहुनेछ। र यहाँ उत्पादन गरिएका कपडाहरू यस्तो प्रकारले उत्पादन गरिन्छ। र यहाँ उहाँहरूको विचारलाई पनि अलिकति सुनिदिनु होला। पुर्खौली तानलाई सुधार गरिएको अर्धस्वचालित ह्यान्डलुम तानबाट उत्पादन गरिएको अर्ग्यानिक खाडीको दौरा सुरुवाल, तागा, मेखली, लखेम, कोट, सुट, प्यान्ट, ढाका साडी, पथाङ, सल, खाडीको तनौट, बुनौट, धागो, येप्लिङ, सुम्निसा, झन्डा, यामसेफुङ, खदा, लामा ड्रेस लगायत पहाडे काँचो कागज समेत पाइन्छ। प्रो मेनुका देवी कुरुम्बाङ लिम्बू पन्धक। र उहाँको फोन नम्बर पनि छ 9842344625 र अर्को नम्बर रहेको छ 98 98 19 8 34 5956 नम्बर पनि रहेको छ। यहाँहरूलाई मैले जानकारी गराएँ। हवस् त, आजको लागि म धनजित राई पनि बिदा मागेँ। यो ठ्याक्क रवि ट्याक्सी स्ट्यान्डमै पर्छ, यहाँहरू आएर लिइदिन सक्नुहुनेछ। हवस् त, बिदा मागेँ आजलाई, धन्यवाद।